हरिओम। आज म कुरा गर्छु एउटा महत्त्वपूर्ण, सबैले बुझ्नै पर्ने विषय र गहन विषयमा। ईश्वर, परमात्मा वा भगवान भन्ने कुरा कुनै कल्पना मात्र हो कि यथार्थ सत्य हो? कसरी जान्ने त ईश्वर छन् कि छैनन् भनेर? के छन् त्यस्ता आधार, के छन् त्यस्ता तथ्यहरू ईश्वरलाई बुझ्ने? कुनै पनि कुराको गहन चिन्तन मनन गरेर त्यसका तथ्यहरूलाई लिएर सत्यसम्म पुगेका छैनौँ भने त्यो कुरामा हामीलाई सधैँ भ्रम बनिरहन्छ। चिन्तन मनन गरेर सत्यसम्म पुग्न पनि अति नै आवश्यक छ, होइन भने भ्रम बनिरहन्छ। ईश्वर छन् कि छैनन् भनेर जान्ने केही आधारहरू पनि छन्। आधार मात्रै होइन, बुझ्ने मात्रै होइन, यो कुरालाई अनुभव गरेर पनि जान्न सकिन्छ। मानव सभ्यताको सुरु भएदेखि नै अहिलेसम्म यो एउटा प्रश्न बनिरहेको छ, ईश्वर छन् कि छैनन्? यो कल्पना मात्र हो कि यथार्थ सत्य हो? कसैले ईश्वरलाई मान्दछन्, विश्वास पनि गर्छन्, कसैले जानेका पनि छन्, अनुभव पनि गरे भन्दछन्, उनीहरूलाई हामी आस्तिक भन्दछौँ। कसैले पटक्कै मान्दैनन्, विश्वास नै गर्दैनन्, उनीहरूलाई हामी नास्तिक भन्दछौँ। हाम्रो वेदान्त शास्त्रले ईश्वर भनेर मान्नका लागि पाँचवटा आधार हुनुपर्छ, यी पाँचवटा तथ्य हुनुपर्छ भनेर बताएको छ। पाँचवटा कुरा हुनै पर्छ ईश्वर भनेर मान्नका लागि भनेर बताएको छ। तिनै आधार, तिनै तथ्यलाई लिएर म यहाँ विश्लेषण गर्छु, अलि गहिराईबाट बताउँछु। कुरा अलिकति लामो पनि हुन सक्छ। यी पाँचवटा आधारलाई लिएरै म आज कुरा गर्छु। वेदान्त शास्त्रले पाँचवटा आधार बताएको छ। ईश्वर छन् कि छैनन्, त्यसलाई हामी यी आधारलाई लिएर बुझौँ। ईश्वर वा परमात्मा छन् कि छैनन् भनेर जान्ने थुप्रै आधारहरू बताएका छन्। त्यसमध्ये मुख्य पाँचवटा आधार बताइएको छ। के के छन् त ती पाँचवटा आधार? आउनुहोस् एक एक गर्दै बुझौँ। सबैभन्दा पहिला एक नम्बरमा हो सर्वज्ञ। सर्वज्ञलाई अङ्ग्रेजीमा ओम्निसेन्ट भनिन्छ। सर्वज्ञ भनेको सबैभन्दा जान्ने र सबै कुरा जान्ने, त्यसले नजानेको केही पनि हुँदैन। ईश्वर सर्वज्ञ हो भनेर हाम्रो वेदान्त शास्त्रले बताउँछ। अब आउनुहोस् अलिकति तर्कपूर्ण तरिकाले यो कुरालाई बुझौँ। के त्यस्तो तत्त्व छ जसले सबै कुरा जान्दछ, सबैभन्दा जान्ने पनि छ? छ कि छैन त्यसलाई अलिकति तर्कपूर्ण तरिकाले बुझौँ। हामीले प्रयोग गर्ने आइफोन अहिले धेरै व्यक्तिहरूले प्रयोग गर्नुहुन्छ, धेरै मूल्य हालेर। हामीले प्रयोग गर्ने आइफोन कति विशिष्ट छ र कति व्यवस्थित छ? के त्यो आफै बनेको हो? होइन, यो त हामीलाई स्पष्ट थाहा छ, त्यो आफै बनेको होइन, त्यो व्यवस्थित कुरा आफै बनेको होइन, कसैले बनाएको हो, जो हामीभन्दा अलिकति बुद्धि भएको, दिमाग भएको कुनै इन्जिनियर अथवा साइन्टिस्टले त्यसलाई बनाएको हो। के त्यो आफै बनेको हो? पाट पूर्जाहरू राख्दा बिहान उठ्दा आफै बन्छ? बन्दैन। हामी बेलुका सुतेका हौँ, बिहान उठ्दा एउटा आइफोन बनिरहेको होस्, त्यो पनि अत्याधुनिक भर्खरको लेटेस्ट मोडल, त्यस्तो भए कति गजब हुन्थ्यो। त्यस्तो त छैन। त्यसलाई कसैले बनाउनु पर्छ, ती पाट पूर्जा पनि जोड्नु पर्छ। एउटा व्यवस्थित विशिष्ट कुरा बनाउन कोही व्यवस्थापक चाहिन्छ जो बुद्धिमा अलिकति प्रगाढ होस्। त्यसै गरी हेर्नुहोस् त, अहिले एआईहरू बनेका छन्, आर्टिफिसियल इन्टेलिजेन्स, के ती आफै बनेका छन्? बनेका छैनन्।
कुनै बुद्धिवाला इन्जिनियर अथवा साइन्टिस्टले बनाएका हुन्, बनाइरहेका छन्। त्यसै गरी कस्ता कस्ता रकेटहरू बनेका छन्, के ती आफै बनेका हुन्? कस्ता कस्ता उपकरणहरू बनाइरहेका छन्, के ती आफै बनेका हुन्? होइनन्। कुनै बुद्धि भएको, विशिष्ट बुद्धि भएको जानेको व्यक्तिले बनाएको हो, ती आफै बनेका होइनन्। कुनै व्यवस्थित कुरा बन्न कोही व्यवस्थापक अनिवार्य चाहिन्छ भन्ने कुरा हामीलाई स्पष्टसँग थाहा छ। अब हेर्नुस् त, यी साइन्टिस्टहरूले, इन्जिनियरहरूले बनाएको भन्दा अझै विशिष्ट उपकरणहरू हामी पाउँछौँ। हाम्रै मानव शरीरमा हेरौँ कस्ता उपकरणहरू छन्, कस्तो पाचन क्रिया हाम्रो शरीरभित्र छ। हामी भोजन गर्छौँ, त्यो सातवटा धातुमा आफै परिवर्तन हुन्छ, आफै सातवटा धातु बन्दछ, रगत आफै बन्छ भोजनबाट। कुनै यस्तो ल्याब छ बाहिर, त्यस्तो अहिलेसम्म कुनै यस्तो ल्याब छ जहाँ रगत बनोस्? हाम्रा आँखालाई हेरौँ त कस्तो विशिष्ट क्यामेरा छ, कसरी फोकस गर्न सक्छ, कसरी देख्न सक्छ। कानलाई हेरौँ कस्तो विशिष्ट रिसिभर छ, यस्तो त विश्वमा कहीँ पनि छैन। अहिलेसम्म हामीले एकदमै बुद्धिमानी भनेका वैज्ञानिकहरूले पनि बनाउन सकेका छैनन्। यस्तो कुरा बनाउने यति मात्रै होइन, विश्व ब्रह्माण्डमा हेरौँ त कस्तो व्यवस्थित छ, सोलर सिस्टम कति व्यवस्थित तरिकाले काम गर्छ। सूर्य, अरू पनि तारा, ग्रह, नक्षत्रहरू हेरौँ कस्तो व्यवस्थित तरिकाले काम गर्छन्, कस्ता विशिष्ट छन्, हामीले कल्पना पनि गर्न सक्दैनौँ कस्ता कस्ता उपकरणहरू हामीले थाहा नभएको यो विश्व ब्रह्माण्डमा अरू अरू आकाशगङ्गाहरूमा कस्ता कस्ता सोलर सिस्टमहरू होलान्, कसरी काम गरिरहेका होलान्। के हामी साधारण भन्दा जान्ने छैन त त्यो बनाउने? के नबनाइकन त्यो बनेको होला? कुनै पनि सिद्धान्तले भन्दैन नबनाइकन बनेको, किनकि एउटा आइफोन बनाउन त जानेको व्यक्ति चाहिन्छ। कुनै यस्तो व्यवस्थापक छ जुन हामीभन्दा अत्यन्तै जान्ने छ, सर्वज्ञ, सबै कुरा जान्ने छ। त्यो साना साना पदार्थको कुरादेखि लिएर ठुला ठुला विशिष्ट कुरा जान्ने कुनै व्यवस्थापक छ, कुनै यस्तो तत्त्व छ, त्यो हुनै पर्छ, नभइकन यो कुरा बन्न सक्दैन। विज्ञानको नियमले पनि बताउँछ कि नबनाइकन त्यो बन्दैन। अनि कसरी भन्न सक्छौँ आफै बनेको हो, कसैले बनाएको हो? जुन सर्वज्ञ छ, उच्च छ, त्यो बुद्धिमा उच्च छ, विशिष्ट छ, सर्वोच्च छ, सबैभन्दा उच्च, त्यसैलाई हामी सर्वज्ञ भन्दछौँ। यो सौर्यमण्डल बनाउने उसैले बनाएको हो, यी तारागणहरू उसैले बनाएको, सानो सानो अमिबादेखि लिएर सबै पदार्थहरू उसैले बनाएको हो, सारा विश्व ब्रह्माण्ड उसैले बनाएको हो, जो सर्वोच्च छ, माथि उच्च स्तरमा छ, सर्वज्ञ हो, सबै कुरा उसले जान्दछ। यही एउटा तथ्य, यही एउटा आधारबाटै भन्न सकिन्छ कि ईश्वर भन्ने कुनै एउटा तत्त्व छ जुन सबै कुरा जान्दछ, उसले सबै कुरा बनाउन सक्छ। पहिलो आधार हो सर्वज्ञ जानेको कुनै तत्त्व छ। त्यसै गरी अर्को 2 नम्बरमा के भनिन्छ भने ईश्वर सर्वव्यापी हो भनिएको छ। सर्वव्यापीलाई अङ्ग्रेजीमा ओम्नी प्रेजेन्ट भनिन्छ। सर्वव्यापी भनेको सबैतिर भएको, यस्तो कुनै पनि ठाउँ छैन जहाँ त्यो तत्त्व नभएको होस्। अब यो कुरालाई पनि अलिकति तर्कपूर्ण तरिकाले बुझौँ। के त्यस्तो तत्त्व छ जुन सबैतिर छ, त्यो नभएको कहीँ ठाउँै छैन। के त्यस्तो तत्त्व हुनुपर्छ? यसलाई यसरी बुझौँ। हामीले एउटा अफिस खोल्यौँ, एउटा मात्रै शाखा छ भने हामीलाई थोरै व्यक्ति भए पुग्छ, किनकि त्यो अफिसलाई राम्रो व्यवस्थितसँग चलाउन, त्यसको सिस्टमलाई राम्रोसँग चलाउन हामीलाई मानिसहरू चाहिन्छ। त्यहाँ बसेर हेर्ने मानिस थोरै भए पुग्छ। तर शाखाहरू बढाउँदै गयौँ भने हामी व्यक्तिहरू थप्दै जान्छौँ, व्यवस्थापकहरू थप्दै जान्छौँ। किन थप्छौँ त भन्दा त्यो व्यवस्थापक त्यहीँ बसेर, त्यही शाखामा बसेर राम्रोसँग हेरेन भने त्यो व्यवस्था राम्रोसँग चल्न सक्दैन। यो कुरा त हामीलाई स्पष्टसँग थाहा छ। त्यसकारणले हामी मान्छेहरू थप्दै जान्छौँ। अफिस ठुलो बनाउँदै जाँदा हामी मान्छेहरू थप्दै जान्छौँ। अब नेपालमा मात्रै नगरेर अरू पनि देशमा चलाउन थाल्यौँ भने हामीलाई कति व्यक्तिहरू चाहिन्छ? थुप्रै चाहिन्छ। हजारौँ व्यक्तिहरूले मात्रै त्यसलाई चलाउन सक्छन्, किनकि एउटा व्यवस्था राम्रोसँग व्यवस्थित तरिकाले चलाउन त्यो व्यवस्थापक त्यहीँ बस्नुपर्छ। उसले उसकै आँखाको अगाडि त्यसलाई देख्नुपर्छ, सिस्टमलाई उसले हेरिरहनुपर्छ, अनि मात्रै राम्रोसँग चल्छ। अब यो विश्व ब्रह्माण्डमा सबै कुरा कति व्यवस्थित तरिकाले चलेको छ ल हेर्नुहोस् त। साना साना कण कण कति व्यवस्थित तरिकाले चलेको छ। साना साना कणदेखि लिएर ठुला ठुला सौर्यमण्डलहरू कति व्यवस्थित तरिकाले चल्छन्। सबै तारागणहरू आफ्नो आफ्नो व्यवस्था कति व्यवस्थित तरिकाले चलेको छ। सबै कुरा एउटा व्यक्ति एउटा प्राणीलाई कति व्यवस्थित तरिकाले चलाएको छ, कति सिस्टमेटिक तरिकाले। अब यही तर्कलाई लिएर हामी के बुझ्न सक्छौँ त भन्दा त्यो व्यवस्थापक जसलाई हामीले सर्वज्ञ भन्यौँ, सबै कुरा जानेको हुनैपर्छ भन्यौँ, त्यो सबै कुरा जानेको त्यो व्यवस्थापक सबै ठाउँमा उपलब्ध भएकै हुनुपर्छ। होइन भने यति व्यवस्थित तरिकाले यो विश्व ब्रह्माण्ड चल्न सक्दैन। ऊ कण कणमा उपलब्ध हुनै पर्छ व्यवस्थित तरिकाले चलाउनका लागि। त्यो जानेको एक एक कणमा उपलब्ध हुनुपर्छ ताकि ती प्रत्येक कणलाई व्यवस्थित तरिकाले चलाउन। यसैबाट थाहा हुन्छ कि त्यो व्यवस्थापक त्यो सर्वव्यापी पनि छ, सबैतिर छ, कुनै यस्तो कण छैन, कण कणमा व्याप्त छ, अनि मात्रै यसरी सिस्टमेटिक तरिकाले चल्न सक्छ। सम्बन्धित ठाउँमा उपलब्ध नभइकन त्यो ठाउँको कुरा उसले राम्रोसँग जान्न पनि सक्दैन, राम्रोसँग चलाउन पनि सक्दैन। सर्वव्यापी पनि छ, सर्वज्ञ छ, सबै कुरा जान्द पनि छ, जानेको पनि छ र सबै ठाउँमा उपलब्ध पनि छ। ईश्वरको बारेमा ईशोपनिषद के भन्दछ त भन्दा ईशावास्यम इदम सर्वम यत्किञ्चित जगताम जगत। सारा सृष्टिमा सारा कण कणमा ईश्वर व्याप्त छ भनेर उपनिषद बताइरहेको छ। हामीले यसलाई सिद्ध पनि गर्यौँ कि ईश्वर सर्वव्यापी, कुनै यस्तो तत्त्व हुनै पर्छ जुन सर्वज्ञ पनि हो र सर्वव्यापी पनि छ। नभइकन यति व्यवस्थित तरिकाले यो विश्व ब्रह्माण्ड चल्न सक्दैन। विज्ञानमै आधार लिएर हामीले हेर्दाखेरि पनि यति व्यवस्थित तरिकाले चलाउन कुनै व्यवस्थापक हुनै पर्छ जुन सबैतिर एकैचोटि उपलब्ध हुनुपर्छ, किनकि त्यो सर्वज्ञ हो, त्यति ज्ञान भएको अरू छैन, अरूलाई राखेर चलाएको भन्न यहाँ मिल्दैन। ऊ आफै उपलब्ध भएर सृष्टिलाई सञ्चालन गरिरहेको छ। दोस्रो सिद्ध भयो। दोस्रो आधार के त भन्दा सर्वव्यापी कुनै तत्त्व ईश्वर भन्ने, ईश्वर वा परमात्मा भन्ने तत्त्व छ। अब आउनुहोस् 3 नम्बरमा, तेस्रो हो सर्वशक्तिमान, ओम्निपोटेन्ट। त्यो तत्त्व ईश्वर भनेको सर्वशक्तिमान हुनै पर्छ भनेर हाम्रो वेदान्त शास्त्रले भन्दछ। सर्वशक्तिमान भनेको सबैभन्दा शक्तिशाली, त्यसलाई कुनै पनि काम गर्न कुनै पनि साधन चाहिँदैन। सबैभन्दा शक्तिशाली र सबैभन्दा शक्तिशाली भनेको कस्तो पनि हो त भन्दा त्यसलाई काम गर्न कुनै प्रकारको साधन चाहिँदैन, बिना साधन उसले काम गर्न सक्नुपर्छ, अनि त्यो ईश्वर हो। ल आउनुहोस्, यसलाई पनि अलिकति तर्कपूर्ण तरिकाले विश्लेषण गरौँ। के त्यस्तो कुनै तत्त्व छ जुन अत्यन्तै शक्तिशाली छ? त्यसलाई हेरौँ। हामीलाई एउटा सामान एक ठाउँबाट अर्को ठाउँमा सार्न के त्यो आफै सर्छ? सर्दैन, त्यहाँ केही शक्ति लगाउनै पर्छ। यो एउटा आइफोनलाई एक ठाउँबाट अर्को ठाउँमा सार्न हामीलाई शक्ति लगाउनु पर्छ, हामी शक्ति लगाउँछौँ, सार्छौँ। तर एउटा घर सार्न पर्यो भने एउटा व्यक्तिले सार्न सक्छ? सक्दैन। किन सक्दैन त भन्दा त्यो वस्तु सार्नलाई त्यो वस्तुको द्रव्यमान भन्दा धेरै शक्ति चाहिन्छ, धेरै शक्ति चाहिन्छ, अनि मात्रै त्यो सार्न सकिन्छ, नभए त्यो सर्दैन, आफै सर्न सक्दैन। कुनै कुरा आफै सरेका हुन् भन्नु त्यो तर्कपूर्ण हुँदैन, त्यसलाई कोही शक्ति चाहिन्छ। अब हेर्नुहोस् त, पृथ्वी कसरी चलेको छ। पृथ्वी कति गह्रौँ होला, पृथ्वी कति वेट होला, पृथ्वी त्यो सर्र चलेको छ। हामी पृथ्वीमाथि बस्ने कति पनि नहल्लिकन कति व्यवस्थित तरिकाले यो पृथ्वी चलेको छ, कति कति चाँडो चलेको छ। त्यसै गरी पृथ्वीभन्दा ठुलो छ सूर्य, सूर्य पनि चलेको छ। पृथ्वीभन्दा ती सूर्य, पृथ्वीभन्दा यो सौर्यमण्डलका सबै ग्रहहरूलाई जोड्ने भने कति वेट होला, कति मान होला, त्यो पनि चलेको छ। सारा सौर्यमण्डललाई पंखा घुमाए जस्तो सर्र चलाउने कति शक्तिशाली होला, त्यो कति शक्तिशाली होला, हामी त्यसको अन्दाज पनि लगाउन सक्दैनौँ। सर्वशक्तिमान उच्च शक्ति भएको कुनै तत्त्व जसले पंखा चलाए जसरी सारा सौर्यमण्डल चलाएको छ, सारा सौर्यमण्डल चलाएको छ। अब अर्को पनि यो तरिकाले हेरौँ, त्यसलाई कुनै साधन चाहिँदैन, त्यसलाई यसरी चलाउन कुनै साधन चाहिँदैन। यसलाई यसरी बुझौँ, हामी बिरामी भएर कोही व्यक्ति अस्पताल गयौँ, अत्यन्तै बिरामी भयौँ, सिकिस्त भयौँ भने आइसियुमा राखिन्छ, भेन्टिलेटर दिइन्छ। त्यहाँ कति साधन चाहिन्छ? हाम्रो शक्तिहीन हुँदा हामीलाई कति साधन चाहिन्छ? भेन्टिलेटर चाहियो, व्हिलचेयर चाहियो, औषधि थुप्रै चाहियो, सहारा दिने व्यक्तिहरू चाहिए, डक्टरहरू थुप्रै चाहिए। त्यो व्यक्ति अलिकति सन्चो भयो, अलिकति शक्ति उसमा आयो भने हामी के गर्छौँ? भेन्टिलेटर निकालिदिन्छौँ। त्यसपछि अझै शक्तिशाली भयो भने व्हिलचेयर पनि उसलाई नचाहिन्छ, हातले यसरी समाउने बित्तिकै हामी बाथरुम लैजाने यताउति गराउन सक्छौँ। यसले के स्पष्ट हुन्छ भन्दा जति शक्ति बढ्छ त्यति साधन कम हुन्छ, जति शक्ति बढ्छ त्यति साधन कम हुन्छ। ऊ शक्तिशाली भयो, बिरामी सन्चो भयो भने आफै हिँड्न सक्छ, धेरै औषधि पनि चाहिँदैन, साधनहरू घट्दै गए। अब त्यो उच्च सर्वशक्तिमानलाई कुनै साधन चाहिएला त? हामीलाई केही काम गर्न यो शरीर चाहिएको छ, शरीर नभइकन हामी गर्न सक्दैनौँ। हामीलाई हात चाहिए, खुट्टा चाहिए, दिमाग चाहियो, सबै कुरा चाहियो। त्यो उच्च सर्वशक्तिमानलाई कुनै साधन चाहिएला त? यस्तो शरीर चाहिँदैन। त्यो निराकार, त्यसलाई कुनै आकार भएको, यसरी आकार लिने कुनै पनि साधन उसलाई चाहिँदैन। बिना साधन उसले जे पनि गर्न सक्छ, त्यसलाई भनिन्छ सर्वशक्तिमान। ईश्वर सर्वशक्तिमान हो, उसलाई कुनै पनि साधन चाहिँदैन। ऊ निराकार, कुनै आकार बिना उसले जस्तो पनि काम गर्न सक्छ। सर्वज्ञ, सबै कुरा गर्न जान्ने, सर्वशक्तिमान, सबैभन्दा धेरै शक्ति भएको, जसले विश्व ब्रह्माण्डका यी सौर्य मण्डलहरूलाई पंखा घुमाए जसरी घुमाउन सक्छ। ईश्वर सर्वशक्तिमान कुनै तत्त्व छ जसलाई हामी ईश्वर वा परमात्मा भन्दछौँ।
तेस्रो पनि यसरी सिद्ध गर्न सकिन्छ। कुनै पनि कार्य गर्न कसैको पनि सहायता नचाहिने भएकोले सर्वशक्तिमान र कुनै पनि साधन नभइकन कार्य गर्न सक्ने भएकोले निराकार, ईश्वरलाई निराकार बताइएको छ। तर सबै साकारमा पनि त्यही ईश्वर तत्त्व व्याप्त भएकोले ईश्वरलाई साकार पनि भनिन्छ। ईश्वर साकार पनि हुनुहुन्छ, ईश्वर निराकार पनि हुनुहुन्छ। त्यसै गरी अब आउनुहोस्, चौथोमा हो चैतन्य। चैतन्य भनेको चेतन, अत्यधिक चेतन, पूर्ण चेतनलाई चैतन्य भनिन्छ। बुद्धि चेतना केमा रहन्छ? चेतना बुद्धिमा रहन्छ। बुद्धि, हामी जति बुद्धिमान छौँ त्यति चेतन छौँ। जसको बुद्धि कम छ ऊ चेतन पनि कम छ। यो त हामीलाई थाहा भएकै कुरा हो। ईश्वर सर्वज्ञ, सबै कुरा जान्ने, उच्च बुद्धिवाला, अनन्त बुद्धिवाला, सबै कुरा जान्ने भएकोले चेतना पनि उच्च चेतनाको चैतन्य हो, शुद्ध पूर्ण चैतन्य। त्यहाँ अलिकति पनि विकार छैन, पुरै चैतन्य, पूर्ण चैतन्य, सबै कुरा जान्ने भएकोले पूर्ण चैतन्य। पूर्ण चैतन्य भएकोले ईश्वरलाई चैतन्य भनिन्छ, 4 नम्बर। अब त्यसै गरी 5 नम्बर, 5 नम्बरको आधार हो सच्चिदानन्द भनिएको छ। सच्चिदानन्द भनेको तिनवटा शब्दले बनेको छ, सत्य, चैतन्य र आनन्द। ईश्वर सत्य स्वरूप हुनुहुन्छ। सत्य भनेको सदा सर्वदा रहिरहने एकमात्र सत्य कुरा। त्यो अनादिकालमा पनि हुनुहुन्थ्यो, अनन्तसम्म ईश्वरको सत्ता कहिल्यै पनि हराउँदैन। ईश्वरको सत्ता हराउने बित्तिकै सृष्टि हराइहाल्छ। त्यसकारणले ईश्वरलाई सत्य भनिन्छ। दोस्रोमा हो चित्त। चित्त भनेको चैतन्य। चैतन्य मैले भनिसकेँ, जो उच्च सर्वज्ञ छ ऊ पूर्ण चैतन्य पनि हो। त्यसै गरी आनन्द। आनन्द भनेको सुखको पनि पराकाष्ठा, शाश्वत सुख। जो चैतन्य हो, जसमा कुनै पनि विकार छैन, पूर्ण शुद्ध हो, त्यसमा अलिकति पनि विकार छैन भने दुःखको अलिकति क्लेश पनि त्यहाँ रहन सक्दैन। त्यो पूर्ण आनन्द, पूर्ण आनन्द स्वरूप हो। ईश्वर सत्य हुनुहुन्छ, चैतन्य हुनुहुन्छ, आनन्द स्वरूप हुनुहुन्छ। ईश्वरको गुण मात्रै होइन, ईश्वर नै त्यही हो भनेर हाम्रो वेदान्त शास्त्रले बताएको छ। यी पाँचवटा आधार लिएर हामी स्पष्ट हुन सक्छौँ कि ईश्वरको सत्ता छ, कुनै यस्तो तत्त्व हुनुहुन्छ जसलाई हामी ईश्वर वा परमात्मा भनेर उपासना गर्दछौँ। ईश्वरको उपासना कसरी गर्ने त्यो पनि म कुनै बेला बताउँला। ईश्वरलाई अनुभव पनि गर्न सकिन्छ, यो सच्चिदानन्द स्वरूपलाई अनुभव गर्न सकिन्छ। ध्यानको गहिराईमा सत्य, चैतन्य र आनन्दलाई हामी अनुभव पनि गर्न सक्छौँ। अनुभवबाट पनि थाहा हुन्छ, यसरी विवेचना गरेर पनि बुझ्न सकिन्छ, ज्ञानको माध्यमबाट पनि बुझ्न सकिन्छ। बुझेर हेर्नुपर्छ, अनि मात्रै हामीलाई स्पष्ट हुन्छ। मनन चिन्तन पनि गर्नुपर्छ। ईश्वरको सत्ता छ, ईश्वर सर्वव्यापी, सर्वज्ञ, सर्वशक्तिमान, चैतन्य र सच्चिदानन्द रूपमा व्याप्त हुनुहुन्छ। यो सत्य हो, कुनै कल्पना होइन। मेरो कुरा राम्रो लाग्यो, जीवन उपयोगी लाग्यो, केही कुरा बुझ्दै हुनुहुन्छ भने भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। आजलाई यति नै। हरि ओम।